कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो। अहिलेको प्रकरणमा यस्तो बेलामा अहिले तुरुन्त पार्टीले निलम्बन गरी सबै कुराको आफूलाई अलग राख्नुपर्छ। अनुसन्धानमा कहीँ कतै पनि पार्टी कहीँ कतै पनि देखिनुहुन्न, जोसुकै माथि जरा जहाँसम्म पुगेको छ त्यो ठाउँसम्म कारवाही हुनुपर्छ। र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ, जो जो मुसिन्छ सबैलाई कारवाही हुनुपर्छ। त्यसमा दायाँ बायाँ if but के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन पर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ। पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन। त्यो बेलामा त्यतिखेर चाहिँ मलाई मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही। अनुहारमा दाग लागेको बेलामा हामी के भनिरहेका छौँ भने ऐना हेरेर ऐना पुछ्ने काम गरिरहेका। अनुहारमा दाग लागेको बेलामा दाग मेट्न दागै पुछ्नुपर्छ, ऐना पुछेर दाग जाँदै जाँदैन। हामी अहिले पनि कता कता बेला बेलामा त्यो ऐना हामी कहीँ न कहीँ हाम्रो आफ्नो अनुहार पुछ्ने काम गरिरहेका, हाम्रो ऐना पुछ्ने काम गरिरहेका छौँ। ऐना पुछेर हुँदैन, अनुहार पुछ्नुपर्छ भन्ने कुराको सन्दर्भमा बोल्ने काम कसले गर्नुपर्छ भने यसैले गर्नु। म कहाँनिर मलाई लागेको भने नेपाली कङ्ग्रेस पार्टीले मैले देखेको आजको दिनमा मेरो आफ्नो अनुभव, मैले अहिले जति घुमेँ ठाउँहरू जाँदै गर्दा मैले देखेको हामीले गरेको सबैभन्दा ठुलो गल्ती भनेको निर्वाचनभन्दा अगाडि, चुनावमा जानुभन्दा अगाडि सरकार बनाउनका निम्ति भनेर अनहोली अलायन्स गर्ने, अर्को राजनीतिक दलसँग गठबन्धन गरेर चुनावमा जाने, त्योभन्दा अपवित्र, त्योभन्दा अनडेमोक्रेटिक अर्को काम हुन सक्दैन। हाम्रो अहिले पछिल्लो समयको हाम्रो यति धेरै अधोपतनको सबैभन्दा मुख्य काम त्यहाँबाट सुरु भएको छ। किन त्यसले हामीलाई कहाँ पुर्याइदिएको छ? त्यसले हामीलाई कहाँ पुर्याइदिएको छ भने राजनीतिक दल भनेको जम्मा एउटा कामको लागि हो, जम्मा खास गरी हाम्रो सन्दर्भमा के को लागि हो भन्दै गर्दा त्यसको जम्मा एउटा काम छ, त्यो भनेको सरकार बनाउनको लागि हो, सत्ता प्राप्तिको लागि हो। अब यो आइडियोलोजीको कुरा के पनि छैन। निर्वाचन पछाडि अलायन्सेसहरू बन्छ, जहाँ पनि बन्छ, हाम्रोमा पनि बन्छ, त्यो कुनै अस्वाभाविक कुरा होइन। निर्वाचन पछाडि गठबन्धन बन्छ, तालमेल हुन्छ, सरकार बनाइन्छ, कहिले सरकार फेरिन्छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो पनि मिक्स इलेक्टोरल सिस्टम भएको ठाउँमा हामीले बहुमत पुगेर पनि मिलेर सरकार बन्छ। तर निर्वाचन अगाडि नै हामीले सरकार बनाउने कुराका निम्ति हामीले जुन खालको तालमेलहरू गऱ्यौँ, हामीले गरेको सब एकदमै धेरै ठुलो भुल थियो त्यो। मैले यो प्रसङ्ग किन जोडेको भने त्यो बेलामा हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको त्यो निर्णय हामीले रोक्नु पर्थ्यो, हामीले रोक्न सकेनौँ, हामी रोक्न चाहन्थ्यौँ सकेनौँ, हामी चुकेको हो, त्यसको भारी मैले पनि बोक्नुपर्छ। तर त्यो बेलामा त्यतिखेर सबभन्दा ठुलो ताकत हामीले कहाँबाट पाउनु पर्थ्यो? त्यो बेलामा सबभन्दा ठुलो ताकत प्रजातान्त्रिक विचार समाजमा आबद्ध भएको हाम्रो सबभन्दा ठुलो शक्तिबाट प्राप्त गर्नुभयो। किन मैले अघि भने मैले यो जमातलाई कसरी हेर्छु भन्दाखेरि पनि त्यो हामीहरू जस्तो त्यहाँभित्र त्यो 24 घन्टा झोला बोकेर हिँड्ने जमात मध्येको होइन, त्योभन्दा बाहिरको क्रिटिकल मास हो। यसले मलाई टिकट दिन्छ कि टिकट दिँदैन, मैले पनि यो बेलामा गठबन्धन गर्नु हुँदैन भन्ने कुराको भन्दा बाहिर गएर बोल्यो भनेदेखि मलाई देला कि नदेला, वा म नजिक भएको जुन नेतासँग म नजिक छु त्यो नेताले के बोलिरहेको छ भन्ने कुराहरू व्यवस्था गरेर त्यो बेलामा सबैभन्दा ठुलो आवाज यो क्रिटिकल मासले नेपाली कङ्ग्रेसको लिडरसिपलाई निर्वाचनभन्दा अगाडि तालमेल गर्ने यस्तो गलत काम तिमी गर्छौ भनेर यसले भन्न सक्नुपर्थ्यो, यसले ठिक ठाउँमा उभ्याउन सक्नुपर्थ्यो। अनि त्यसले के हुन्थ्यो, त्यो पार्टीभित्र भइरहेको सङ्घर्ष पनि बल पुग्थ्यो। हाम्रो अहिले पनि सङ्घर्ष चलिरहेको छ। अहिले एउटा ठुलो प्रकरणको बारेमा जसको बारेमा अहिले भर्खर अघिल्लो वक्ता आदरणीय नेता अर्जुन सिकेसीले चर्चा गर्नुभयो, यो एउटा सन्दर्भ हो, यस्तो सन्दर्भ आइरहेको छ। अहिले हाम्रो पार्टीभित्र बहस छलफल चलिरहेको छ। अहिले चलिरहेको बहसमा एउटा प्रकरण भयो, प्रकरणमा पार्टीको एकजना नेता मुसिनु भयो। नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकैरासँग दोषीले सजाय पाउनुपर्छ। र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ, जो जो मुसिन्छ सबैलाई कारवाही हुन्छ, त्यसमा दायाँ बायाँ if but के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन पर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भनेदेखि भने यो एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह होइन, भोलि मलाई भयो अर्कोलाई भयो पनि हुने कुरा यो। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो।
नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन। नेपाली कङ्ग्रेस पार्टी होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो र बाँकी कुरा अगाडि बढाउने हो। त्यो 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 बेलामा त्यतिखेर चाहिँ मलाई मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही। पार्टी अनि नै पार्टी रहन्छ, अनि नै पार्टी चल्छ। यो बेलामा यतिखेर हामी त्यहाँभित्रको मैले भने यस्तो प्रकरणमा भइरहेको रहेछ, आइरहेको रहेछ, पार्टी हो, पार्टीभित्र भिन्न भिन्न मतहरू हुन्छन्। त्यो बेलामा हामी कसको साथ चाहन्छौँ? त्यो बेलामा हामी यो क्रिटिकल मासको साथ चाहन्छौँ। हामी यतिखेर चाहन्छौँ यो बेलामा, अघि मैले निर्वाचनको बेलामा हामी के चाहन्थ्यौँ, जसरी तपाईँहरूले हामीसँग राख्नुभएको त्यो अपेक्षाहरू छन्, जसमा कतिपय कुराहरूमा हामीले पुरा गर्न सक्यौँ होला, कतिपय कुरामा पुरा गर्न, धेरै कुरामा पुरा गर्न सकेका छैनौँ। मैले स्वीकार गर्नुपर्छ, हामीले गल्ती गर्नु, हामीले सच्याउनु पर्ने थुप्रै कुराहरू छन्। काम गर्दै जाने गर्नेकोमा गल्ती पनि भएका छन्, यसलाई सच्याउँदै पनि जाने हो। तपाईँहरूको कुरा मैले सुन्नुपर्छ, हामी सुन्छौँ। तपाईँहरूको धेरै ठुलो साथ सहयोगको अपेक्षा पनि हो। तर हाम्रो ठाउँबाट मैले अधिवेशन भएकोले गर्दाखेरि भनेको हाम्रो अपेक्षा के भने यो क्रिटिकल मासले यस्तो कुराहरूको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो ताकत भनेको यो प्रोफेसनल्सहरू जो हुनुहुन्छ, विभिन्न सेक्टरबाट आउनुभएको, यो काङ्ग्रेसको आधार हो, ताकत हो, भर हो। यसले बोलिसकेपछि काङ्ग्रेसको लिडरसिपले सुन्छ, सुन्नुपर्छ र यस्तो मौकाको बेलामा यसले बोल्नुपर्छ। निर्वाचनको बेलामा गठबन्धन गर्नु हुँदैन भनेर बोल्नु पर्थ्यो, बोल्यो, तर अझै राम्रोसँग बोल्नु पर्थ्यो भने जस्तै अहिलेको प्रकरणमा यस्तो बेलामा अहिले तुरुन्त पार्टीले निलम्बन गरी सबै कुराबाट आफूलाई अलग राख्नुपर्छ। अनुसन्धानमा कहीँ कतै पनि पार्टी कहीँ कतै पनि देखिनुहुन्न, जोसुकै माथि जरा जाँचमा पुगेको छ त्यो ठाउँसम्म कारवाही हुनुपर्छ, अनि त्यहाँ जानुपर्छ, पार्टीसँग पूर्ण रूपमा अलग रहनुपर्छ भनेर यस्तो विषयको सन्दर्भमा आउँदै गर्दाखेरि बोलियोस् भन्ने हाम्रो चाहना रहन्छ, हाम्रो अपेक्षा रहन्छ। अनि बल्ल पार्टी ठिक ठाउँमा उभिन सक्छ। एकातिर अल्ट्रा लेफ्ट कुनै पनि बेलामा अहिले हामी फरक फरक ठाउँमा छौँ, गठबन्धनमा छौँ। अस्ति भर्खर हामीले देखेकै हो पुस 10 गते हामी सबै वाम एक ठाउँ भन्ने कुरा कुनै पनि बेला हुनसक्छ। फेरि नेपाली कङ्ग्रेस पार्टीले यो हुनसक्छ भन्ने मानेर जानुपर्छ। त्यस्तै गरिकन हामीले देख्छौँ अर्कोतिर चाहिँ कुनै पनि बेलामा कुनै पनि प्रकरणमा चाहिँ त्यो दक्षिणपन्थी ध्रुवीकरण भन्ने कुरा पनि हामीको अस्वाभाविक होइन। अझ पछिल्लो समयमा हामीले हेऱ्यौँ भने लोक रिझाइको राजनीति, पपुलिजमको पोलिटिक्स यसरी आएको छ। नेपाली संस्करण यसको पपुलिजमको पोलिटिक्सको सबैभन्दा मुख्य कुरा के हुँदो रहेछ भने यसले के गर्ने भन्नेतिर यसले सोच्दो रहेछ, यसले के भन्नेतिर भन्ने सोच्दो रहेछ। के भन्दाखेरि मान्छेको इमोसनसँग खेल्न सकिन्छ। तल तपाईँ बस्नुभएको छ, म माथि बसेको छु, तपाईँलाई यो बेलामा मैले के भन्ने भने चाहिँ मैले जुरुक्क पार्न सक्छु, के भन्ने भने मैले इमोसनसँग खेल्न सक्छु। न मलाई सल्युसन दिनुपर्ने हुन्छ, न मैले कुनै उत्तर खोज्नुपर्ने हुन्छ, न मैले कुनै परिणाम दिनुपर्ने हुन्छ, मैले केवल तपाईँ इमोसनसँग खेल्ने हो। त्यसैले नेपाली कङ्ग्रेस एकैपटक यस्तो अवस्थामा पुगेको छ कि हामी यतिखेर एकातिर पपुलिजमको पोलिटिक्ससँग, एकातिर कुनै पनि बेला हुन सक्ने अल्ट्रा लेफ्टको त्यो एक ठाउँ कन्सोलिडेट भएर आउने कुरासँग, अर्कोतिर कुनै पनि बेला हुन सक्ने दक्षिणपन्थी ध्रुवीकरणसँग, यो सबैको बिचबाट काङ्ग्रेस आफू पनि जोगिएर देशलाई पनि जोगाएर आफ्नो समर्थन पनि कायम राखेर अगाडि जानुपर्ने बेलामा मैले यो बेलामा प्रजातान्त्रिक विचार समाज जस्तो संस्थाको अझ बढी महत्त्व बढेको छ। म यसको लिडरसिपलाई बधाई दिन चाहन्छु। जति काम यसले गएको वर्षहरूमा गर्यो, थुप्रै कार्यक्रममा हामीहरू सहभागी भयौँ, त्यो प्रतिकूलताको बिचमा पनि अब योभन्दा अगाडि यसको उपादेयता अझै बढी बढेको छ। प्रजातान्त्रिक विचार समाजको आजको अधिवेशनबाट आइसके पछाडिको नयाँ लिडरसिपले अगाडि गरेको काम थुप्रै थुप्रै डाक्टर केदारको नेतृत्वमा यति धेरै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कामहरू भए, संस्थागत कामहरू, त्यसको पनि निरन्तरता दियोस्, त्यसलाई अझ अगाडि बढाओस्। सँगसँगै अघि मैले भने यतिखेर नेपाली कङ्ग्रेस पार्टीभित्र भइरहेको पार्टी, नेपाली कङ्ग्रेस पार्टीको सबैभन्दा मुख्य कुरा पार्टीको शुद्धिकरणका सन्दर्भमा काङ्ग्रेस शुद्ध भयो, काङ्ग्रेस काङ्ग्रेस जस्तो भयो भने, नेपाली कङ्ग्रेस काङ्ग्रेसको रुटमा फर्क्यो भने, जरामा फर्क्यो भने, कोर भ्यालुजलाई काङ्ग्रेसले समात्यो भने, काङ्ग्रेसले आफ्नो कोर भ्यालुजलाई समात्ने विषयको सन्दर्भमा काङ्ग्रेसलाई फर्काउने, काङ्ग्रेसलाई अब नेताबाट नागरिकतिर फर्काउनु पर्नेछ। त्यो ठिक ठाउँमा उभ्याउनको लागि, ठिक ठाउँमा फर्काउनको लागि प्रजातान्त्रिक विचार समाजको नयाँ टिमले यो कामहरूको संस्थागत गरेको कामको निरन्तरता, तर सँगसँगै अझै बढी बोल्ड भएर यो हामी काङ्ग्रेसको क्रिटिकल मास हो, हामीले काङ्ग्रेसको नेतृत्वलाई यिनीहरूलाई ठिक ठाउँमा उभ्याउनुपर्छ भन्ने सोचेर लगातार यसमा काम गर्छ भन्ने विश्वास राख्दै यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।